नजिकिँदै गरेको शुभ दिपावलीको पनि पावन अवसरमा यहाँहरू सबैलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको योजना हामी कार्तिकको 10 गते सोमबारको दिनमा यसै महिमाको स्थलमा हामी देउसी भैलो कार्यक्रम पनि गर्नेछौँ। यति उत्साहित हुन्छ त्यो दिनमा, महिमा पनि सँगसँगै हुन्छ। बाहिरी कार्यक्रम मात्रै नै हजुर, हामीलाई फेरि बाहिरी कार्यक्रम भन्दा नि महिमाले नै छुन्छ होइन, त्यसैले महिमा पनि हुन्छ। एकदम उत्साहित महिमाको लागि हजुरहरूलाई आजैबाट मैले निमन्त्रणा गर्न चाहेँ। टाढाबाट आउनु भएको छ, आज आएँ अब सुख पाउनुहुन्न, 10 गते पनि आउनुपर्छ। परमेश्वरलाई धन्यवाद। 10 गतेको त्यो महिमामा पनि, त्यो देउसी भैलोमा पनि छम छम नाच्नुपर्छ। धेरै उत्साहित महिमा हुन्छ, यसै महिमाको स्थलमै हुन्छ। परमेश्वरलाई धन्यवाद। टाढाबाट आउनुभएकोहरूले हामी त पहिल्यै आएको भनेर नटार्नु होला, फेरि आउनै पर्छ। हजुरहरू सबलाई चुलै निम्तो छ है, हजुर सबलाई चुलै निम्तो छ। हामी तिहारभन्दा पहिल्यै आएको भनेर टार्नु पाइँदैन, फेरि त्यो दिनमा त जसरी पनि आउनुपर्छ। त परमेश्वरलाई धन्यवाद। अरू दिनमा त जसरी पनि हामी भन्दैनौँ, दसैँ मतलब तिहारको देउसी भैलोमा चाहिँ आउनै पर्छ भन्छौँ। अरू टाइममा त आफ्नो खुसी, तर देउसी भैलोको समयमा भने आउनै पर्छ। बुझ्नुभयो? त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।